कहाँ चुक्यो जनकपुर बोल्स? काठमाडौँ गोर्खाजले कसरी जित्यो? Siddhartha bank Nepal premier league NPL को दोस्रो सिजनमा काठमाडौँ गोर्खाजले विजयी सुरुवात गरिसकेको छ। आज सोमबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिडमा 10,000 बढी दर्शकका बीच भएको पहिलो खेलमा काठमाडौँले स्वाभाविक विजेता जनकपुरलाई 5 विकेटले पराजित गरेको हो। जनकपुरले दिएको 131 रनको सामान्य लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। राम्रो सुरुवात गरेको काठमाडौँका बेन चार्ल्स वर्थले 23 बलमा 5 चौका र 3 छक्काको मद्दतमा 46 रन र आकाश त्रिपाठीले 45 बलमा 5 चौका प्रहार गर्दै 39 रन बनाएका थिए। भीम सार्की 3 रनमा आउट भएका थिए। बलिङमा चम्किएका मिलिन्द कुमारले 22 बलमा 1 छक्काको मद्दतमा 19 रन बनाए। मिलिन्द कुमार आउट भएपछिको अर्को ओभरको पहिलो बलमा जोन सिम्पसन पनि 13 रनमा अनिल कुमार शाहको एलबीडब्लूको धरापमा परेका थिए। तर आदिल अन्सारी 4 बलमा 1 छक्काको मद्दतमा not out 8 run बनाउँदा काठमाडौँ 2 ओभरमा बाँकी छँदै लक्ष्य पुरा गरेको थियो। बलिङमा जनकपुरका किशोर महतो, अनिल कुमार शाह, ललित नारायण राजवंशी, यान निकोल, लेफ्टी हिटन र सञ्जय कृष्णमूर्तिले एक एक विकेट हात पारेका थिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा काठमाडौँले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको जनकपुरले 20 ओभरमा 6 विकेट गुमाएर 130 रन मात्र बनाउन सक्यो। 4 ओभरभित्र 33 रन जोडेको जनकपुरले 5औं ओभरमा 2 विकेट गुमाएको थियो। 5औं ओभरमा काठमाडौँका लागि मिलिन्द कुमारले 2 विकेट लिँदा 1 रन मात्र खर्चिएका थिए। उनले जनकपुरका ओपनर लाहिरु मिलान्थालाई विकेट किपर सिम्पसनबाट क्याच आउट गराएका थिए भने एक बलपछि कप्तान अनिल कुमार शाहलाई 0मा इरामसबाट क्याच गराउँदै पेभेलियनको बाटो देखाएका थिए। 2 ओभरपछि मिलिन्दले यान निकोल लोप्टी इटनलाई 2 रनमा बोल्ड गरेपछि जनकपुर दबावमा पर्यो। भारतको रणजी ट्रफी तथा आइपिएल खेलेका मिलिन्द कुमार अहिलेको अमेरिकाको राष्ट्रिय टोलीमा पनि छन्। उनै मिलिन्दले आफ्नो 4 ओभरको खेलमा 15 रन खर्चिँदा काठमाडौँले खेलमा दबाव बनाउन सफल भएको थियो। अलराउन्डर मिलिन्द कुमारले हालै युएमा सकिएको नेपाल र युए विरुद्धको आइसिसी विश्वकप लिग 2 को खेलमा अमेरिकाका लागि उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले सिरिजमा सुरुवाती 3 खेलमा अर्धशतक प्रहार गर्दा युए विरुद्धको अन्तिम खेलमा शतक प्रहार गरेका थिए। उनी सो सिरिजमा बलिङमा भने चल्न सकेका थिएनन्। जनकपुरका लागि ओपनिङ ब्याटर आसिफ शेखले अर्धशतक प्रहार गर्न सकेका थिए र आजको यो खेलमा दुईजना खेलाडीले अर्धशतक प्रहार गरेका थिए। आसिफले 41 बलमा 6 चौका र 1 छक्काको मद्दतमा 54 रन बनाएका थिए। साहब आलमको बलमा काठमाडौँका विकेट किपर सिम्पसनबाट आसिफ स्टाम्पिङ हुनु अघि नै जनकपुरका अर्का विदेशी खेलाडी सञ्जय कृष्णमूर्ति 2 रनमा सन्तोष यादवको बलमा आउट भएका थिए। तर मयन कुमार र लाहिरु सामारुकुनले 5औं विकेटका लागि 48 रनको साझेदारी भयो। समराकुनले 21 बलमा 2 छक्काको मद्दतमा 22 रन बनाए। अन्तिम ओभरको 5औं ओभरमा उनी करण केसीको बलबाट साहब आलमबाट क्याच आउट भए। यस्तै मयन यादवले not out 34 run बनाए। उनले 29 बलमा 2 चौका र 1 छक्का प्रहार गरेका थिए र अन्तिम बलमा रूपेश सिंहले चौका प्रहार गरे। बलिङमा मिलिन्द कुमारले 3 विकेट लिँदा करण केसी, सन्तोष यादव र साहब आलमले भने समान 1-1 विकेट हात पारेका थिए। एनपिएलमा भोलि 2 खेल हुँदैछन्। 11:45 बजे सुरु हुने पहिलो खेलमा चितवन राइनोज र कर्णाली याक्स भिड्नेछन्। अपराह्न 4 बजे विराटनगर किङ्स र पोखरा एभेन्जर्सले प्रतिस्पर्धा गर्नेछन्। साँच्चै भन्नुपर्दाखेरि आज दुवै टिमले नसोचेको प्रदर्शन गरे। अझ भन्नुपर्दाखेरि काठमाडौँ गोर्खाजले त साँच्चै नै दर्शकको मन जित्ने गरी प्रदर्शन गर्यो मैदानमा। दर्शकको मन मात्रै जितेन आज काठमाडौँले, खेल नै जितिदियो। अर्थात् नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको विजेता जनकपुर बोल्सलाई पराजित गरिदियो। आजको यो खेलमा खासै अनिल कुमार शाह चल्न सकेनन्, उनी 0 रनमै आउट भएका थिए। बरु आदिल आलमले अन्तिममा गजबको प्रदर्शन गरेर खेल जिताएका थिए। त्यसो त जित नजिक पुगिसकेको थियो काठमाडौँ, यद्यपि आदिल आलम आइसकेपछि उनले सहजै रूपमा जिताइदिएका थिए। आजको यो खेलमा धेरैले आशा गरेका थिए काठमाडौँ जनकपुरसँग सहजै पराजित हुन सक्छ। हुन त खेल हो, जति बेला पनि पासा पल्टिन सक्छ। यद्यपि जुन किसिमले आज जनकपुरका खेलाडीहरूले प्रदर्शन गरे त्यसको तुलनामा काठमाडौँका खेलाडीहरूले एकदमै राम्रो प्रदर्शन गरे र अन्तिममा पहिलो खेलमा जित हासिल गरे। आज सबैभन्दा गजबको कुरा के रह्यो भने नेपालमै पहिलो पटक फ्लडलाइटमा नेपाल प्रिमियर लिगका खेलहरू भए, पहिलो खेल भयो जुन खेल हेर्नको लागि आज हजारौँ दर्शकहरू पुगेका थिए। 10,000 दर्शकहरूले मैदानभित्रै बसेर हेरे र अन्य दर्शकहरू पनि रुखमा चढेर, ठुला ठुला रुखमा चढेर आज एनपिएलका खेलहरू हेरिरहेका थिए। अब भोलि कसले जित्ला त? तपाईँ पनि आफ्नो कमेन्ट, आफूलाई लागेको कुरा तल कमेन्टमा लेख्न सक्नुहुनेछ।